पहिलोचोटि तामाङ चलचित्रलाई चाहिँ अल नेपाल रिलिज गर्ने, त्यसमा चाहिँ
होइन, अल नेपाल भन्नुभयो, अब सुरुबाट चाहिँ कुन हलबाट सुरु हुन्छ? जस्तो गोपीकृष्ण हल छ तपाईँको चाहिँ,
अहिले गोपीकृष्ण हल छैन सर, अहिले चाहिँ गोपीकृष्ण हल भत्किसकेको छ। अब त्यहाँ चलायो भने कसले हेर्ने भयो होइन? अब
दुर्भाग्यवश मलाई केही समय अगाडि आक्रमण भयो। अब उहाँले अहिले पश्चाताप गर्नुभएको छ, फेरि तामाङ नै पर्नुभयो भनेपछि हिरो पनि तामाङ नै, भिलेन पनि तामाङ, यस्तो पनि हुँदो रहेछ।
सोचेको थिएन यतिसम्म राम्रो हुन्छ भनेर चाहिँ।
यो कति डिग्रीसम्म चिसो थियो अलिकति अनुभव पाउनु भएन हजुरले?
किनकि उहाँ आफै बेहोस भएको छ।
त्यो त अब बिहोस भइहाल्यो, कसरी थाहा हुनु।
दर्शकबिन, आज हामी तामाङ चलचित्र क्षेत्रका केही कुराकानी गर्नेछौँ। तामाङ भाषाका नयाँ फिल्म ह्याङ तामाङको छायाङ्कन सम्पन्न गरी आज गीतको प्रिमियर सो भव्य रूपमा सम्पन्न भएको छ। चलचित्रका निर्माता प्रबल थिङ र निर्देशक निमा लामा हुन्। दर्शकबिन, ह्याङ तामाङ चलचित्रमा मुख्य भूमिकामा नायकमा हामीले देख्न सकिन्छौँ जय स्याङतान, सीताराम तामाङ, अभि लामा। त्यसै गरी हामीले नायिकामा मुख्य भूमिकाको रोलमा देख्न सकिन्छ अनिता गोले, कल्पना वाइब र निर्मला मोक्तान आदिलाई हामी पर्दामा हेर्न सकिन्छ।
साथै अब तर पनि यो आफ्नै चलचित्र भएको कारणले गर्दाखेरि म आफैले नै गरिरहेको छु।
कलाकारहरू पनि फिल्मप्रति निकै उत्साहित देखिए।
त्यसको लागि चाहिँ विशेष गरेर
उनीहरू भन्छन् सोचेको भन्दा निकै राम्रो फिल्म बनेको छ, हामी अत्यन्तै खुसी छौँ।
केही भुलचुक भएमा त्यसको लागि सरी पनि भन्न चाहन्छु है त।
दर्शकबिन, निर्देशक निमा लामाले भन्नुभयो यो फिल्म पहिलो पटक दुई भाषामा निर्माण भएको छ।
परिचय गर्नुपर्ने क्रममा चाहिँ हामी पहिला चाहिँ गीत हेर्छौँ थोरै, बिस्तारै हामी कलाकारको इन्ट्रोडक्सन गर्छौँ होइन, त्यस पछाडि चाहिँ गीत हेर्छौँ।
कथा, प्रेम कथा, एक्सन सबै समेटेको हुँदा सबैले हेर्नै पर्ने चलचित्र बनेको छ।
गीत हेरिसके पछाडि तपाईँहरूको फिल्मको विषयमा हामी त्यसको जानकारी हामी दिने नै छौँ।
फिल्म यो दशैंभरि देशभर प्रदर्शनमा आउने बताएको छ।
यस चलचित्रका निर्देशक निमा लामा तामाङ म आफै भइहालेँ होइन।
कलाकारहरू पनि फिल्मप्रति निकै उत्साहित देखिएको छ।
अब बिस्तारै म कलाकारहरू इन्ट्रोडक्सन गर्दै जान्छु। जसले यति धेरै सपोर्ट गर्नुभएको छ होइन, यति धेरै अझ यदि उहाँहरूको साथ सपोर्ट नभएको भए यो चलचित्र यहाँसम्म आउने थिएन।
दर्शकबिन, हामी केही कुरा निर्माता, निर्देशक र कलाकारहरू बीच कुराकानी गर्नेछौँ। आउनुहोस्।
आज तपाईँहरू सामुन्ने चाहिँ यो हामीले यो कुरा गरिरहेको थिएन, हुने थिएन होला होइन। त्यसैले गर्दाखेरि चाहिँ हाम्रो कलाकार साथीहरूलाई चाहिँ हृदयदेखि नै धन्यवाद। र यस चलचित्रका निर्माता, त्यस्तै गरेर हाम्रो यस चलचित्रमा चाहिँ उहाँले ब्याकग्राउन्ड स्कोरदेखि लिएर चाहिँ तपाईँको एरेन्ज गर्नुभएको छ, गीत पनि गाउनुभएको छ हाम्रो यस चलचित्रका सहनिर्माता खरसाङ लामा दोङ आले। सबै यतै हुनुहुन्छ होला सायद होइन। अब चाहिँ म बिस्तारै सम्पूर्ण कलाकारहरूलाई चाहिँ स्टेजमा बोलाउन चाहन्छु। यस चलचित्रका नायक एकदमै मलाई होइन पछिल्लो समयमा यति धेरै सपोर्ट गर्नुहुने र तामाङ चलचित्रलाई एक लेभलमा पुर्याउनु पर्छ भनेर चाहिँ एकदमै हत्तीमाला गरेर मलाई अझ याङ तामाङसम्म पनि सपोर्ट गरिराख्नुहुने नायक जय स्याङदनज्यूलाई चाहिँ स्टेजमा बोलाउन चाहन्छु। र त्यस्तै गरेर यस चलचित्र मलाई नाना आँगा होइन, त्यस्तै गरेर चाहिँ हाम्रो भनौँ न एकदमै पछिल्लो जतिवटा मैले चलचित्र गरेको छु र हाम्रो चलचित्र मात्रै नभएर पनि अन्य चलचित्रहरूलाई पनि हाम्रै सम्झेर चाहिँ हेर्नुहुने र एकदमै सपोर्ट गर्नुहुने आदरणीय व्यक्तित्व र हाम्रो यस चलचित्रका याङ तामाङको नायक पनि हुनुहुन्छ र नाना आँगाको नायक पनि हुनुहुन्छ आदरणीय सर। बिचरा उहाँ हेटौँडाबाट आउनुभएको छ, हेर्नुहोस् त आज आफ्नो कार्यक्रमको लागि एकदम धेरैभन्दा धेरै हृदयदेखि नै धन्यवाद सीताराम सर, आइदिनु होला स्टेजमा। त्यस्तै गरेर यस चलचित्रका मेरो एकदमै भनौँ न होइन, जतिखेर हामीले चलचित्र स्टार्ट गरेको थियौँ होइन, एकदमै दुःखको बेला स्टार्ट गरेको थियौँ, त्यो बेला हामीले लगभग लगभग 10-12 वर्ष अगाडि छार्के हो भन्ने मुभी जतिखेर आलेले त्यो बेलामा मुभी गर्दै गर्ने क्रममा पनि छार्केवा मुभीलाई चाहिँ एउटा तामाङ मुभीलाई एउटा स्थापित गराउनको लागि र यति धेरै सपोर्ट गर्नको लागि उहाँले जुन जिम्मा फिल्म प्रोडक्सनलाई जुन दिनुभएको योगदान छ होइन, त्यो म कहिले पनि बिर्सन सक्दिनँ। र त्यो चलचित्रबाट चाहिँ उहाँ एकदमै अहिले चाहिँ म्युजिक भिडियोमा चाहिँ अब सेलो जगतमा एक छत्र राज गरिराख्नु भएको छ मेरो प्यारो भाइ अभि लामा। यस चलचित्रको उहाँ नायक पनि हुनुहुन्छ। क्रमशः सबै कलाकारलाई म बोलाउन चाहन्छु। र यस चलचित्र याङ तामाङमा 12 वर्ष पछाडि डेब्यु र भनौँ न फेरि फर्किनु भयो र 12 वर्ष अगाडि तामाङ चलचित्र छारकेवा, त्यस्तै गरेर एला लागिरी जस्तो चलचित्रमा मैले उहाँलाई थोरै केही अभिनय सिकाउने र गराउने जुन अवसर पाएको थियो र त्यो नाम अहिले एउटा ब्रान्ड भइसकेको छ सेलो जगतमा। अहिले 12 वर्ष पछाडि चाहिँ उहाँ फेरि फर्केर चाहिँ ह्याङ तामाङ मार्फत फेरि आउनुभएको छ। आँगालाई धेरैभन्दा धेरै धन्यवाद र जिम्मा फिल्म प्रोडक्सनलाई यति धेरै सपोर्ट र माया गर्नुहुन्छ र हाम्रो अनिता गोले आँगालाई पनि स्टेजमा बोलाउन चाहन्छु। र नाना आँगा, त्यस्तै गरेर तिङ्ला पुजु, त्यस्तै गरेर हरेक चलचित्र हुँदा हुँदा अहिले ह्याङ तामाङमा नायिकाको भूमिका गर्नुहुने मेरो प्यारा बहिनी कल्पना वाइबालाई पनि स्टेजमा बोलाउन चाहन्छु। त्यस्तै गरेर हालची सुजी चुमायाबाट जोडिएका हाम्रो आदरणीय भन्छ नि प्यारो बहिनी र हाल्ची सोजी चुमायामा मैले थोरै मात्रै उहाँलाई अभिनय गराउने जुन मौका पाएको थियो भनेदेखि ह्याङ तामाङमा चाहिँ फुली फुली मैले केही गराउने मौका पाएको छु। मेरो प्यारो बहिनी यस चलचित्रका नायिका निर्मला मोक्तान पनि स्वागत गर्न चाहन्छु। एकछिन स्टेजमा आइदिनु होला। र तिङ्ला पुजु लगायत दर्जनौँ चलचित्रहरूमा चाहिँ हामीले लौ लौ सँगसँगै काम गरेका हाम्रा उहाँ एकदमै जेन्युन र एकदम आदरणीय एकदम राम्रो मान्छे हुनुहुन्छ हाम्रो पूजाजीलाई पनि। र एकदमै उहाँ हालसालै चाँडै फर्किआऊ भन्ने चलचित्रमा पनि उहाँले नायिकाको भूमिका पनि खेलिसक्नु भएको छ र त्यो चलचित्र पनि चाँडोभन्दा चाँडो रिलिज हुँदैछ। अब त्यस्तै गरेर अब चाहिँ यस चलचित्रमा प्रस्तुतकर्ता हुनुहुन्छ मङ्गलीमाया स्याङतान र मङ्गलीमाया स्याङतानले चाहिँ विगत लामो समयदेखि धेरै चलचित्र गरिराख्नु भएको छ। मङ्गलीमाया स्याङतानजीलाई पनि यस चलचित्रको उहाँ प्रस्तुतकर्ता हुनुहुन्छ, उहाँलाई पनि स्टेजमा बोलाउन चाहन्छु। र अब चलचित्र गर्दै जाने क्रममा चाहिँ निर्माता भनेको चाहिँ फिल्मको एउटा मुटुको रूपमा मान्ने गरिन्छ र एकदमै निर्माता भएन भने हामीले फिल्म बनाउन सक्दैनौँ होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यस चलचित्रमा चाहिँ मलाई एकदम फुली फुली सपोर्ट गर्नुहुने हाम्रो यस चलचित्रका कलाकार पनि हुनुहुन्छ र भनौँ न यस चलचित्रका निर्माता पनि हुनुहुन्छ हाम्रो प्रबल थिङ तामाङज्यूलाई स्टेजमा आएर आफ्नो बसिदिनु हुन अनुरोध गर्न चाहन्छु। र अघि नै मैले भनिसकेको छु यस चलचित्रमा एरेन्जरदेखि लिएर गायकदेखि लिएर यस चलचित्रका सह प्रड्युसरसम्म गर्नुभएको छ र मलाई यति धेरै माया र विश्वास गरेर यस चलचित्रमा उहाँले एकदमै धेरै सपोर्ट गर्नुभएको छ। यस चलचित्रमा उहाँले गीत पनि गाउनुभएको छ र यस चलचित्रको सह प्रड्युसर पनि हुनुहुन्छ आदरणीय भाइ कर्सङ लामा दोङज्यूलाई पनि बोलाउन चाहन्छु। साथै हाल्छे सोजी चु माया, त्यस्तै गरेर मैले बनाएको चलचित्र ए सोल्टिनीबाट चाहिँ उहाँसँग एकदमै क्लोजली नजिकी भएर चाहिँ आज हामीले ह्याङ तामाङसम्म आउँदाखेरि पनि यति धेरै माया र सपोर्ट गर्नुहुने र एकदम आदरणीय व्यक्तित्व र एकदमै फिल्म क्षेत्रलाई एकदम हदै माया गर्नुहुने हाम्रो प्यारो सर। र अहिले उहाँलाई सिरियलमा जताततै देख्नुहुन्छ तपाईँहरूले, एकदमै अहिले चर्चित भइसक्नु भएको छ। एकदम खुसी लाग्छ किनकि त्यो दिन यस सोल्टिनीमा उहाँले सानो एउटा भूमिका गर्दै आउनुभएको थियो भने आज हेर्नुहोस् त गोठालो होइन हरेक सिरियलदेखि उहाँ एकदमै चर्चित हुनुभएको छ। आदरणीय व्यक्तित्व हाम्रो मनिष रेसजीलाई पनि स्टेजमा बोलाउन चाहन्छु। बोलाउँदै जाने क्रममा होइन यस चलचित्रमा भन्दै गर्दाखेरि चाहिँ हामीले धेरै कुरोहरू छ। हाम्रो आदरणीय आजको जुन अतिथिको रूपमा चाहिँ हाम्रो पुण्यजी पनि आउनुभएको छ। हाम्रो तामाङ चलचित्रलाई चाहिँ सपोर्ट हरेक कुरालाई सपोर्ट गर्नुहुन्छ उहाँले होइन। पुण्यजीलाई एकदम हृदयदेखि नै धन्यवाद। बाँकी कुरो चाहिँ हामी अहिले पछिको उसो पनि गरौँ ल। त्यस्तै गरेर हाम्रो कलाकारहरू चिनाउने क्रममा मेरो आदरणीय प्यारो भाइ र सेवा फिल्म्सको चाहिँ म्यानेजिङ डाइरेक्टर र निर्देशक पनि हुनुहुन्छ, उहाँ नायक पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ र हरेक कुरोमा भोक्ता हुनुहुन्छ मेरो प्यारो भाइ बाबु जिम्बा। जस्तो अहिले सेवा फिल्म्स र जिम्बा फिल्म प्रोडक्सन चाहिँ मान्छेले अलग अलग रूपमा हेरे पनि तर सेवा फिल्म्स र जिम्बा फिल्म प्रोडक्सन भनेको चाहिँ एउटै हो। बाबु आलेलाई पनि किनकि यो जिम्बा फिल्म प्रोडक्सनमा बनेको र सेवा फिल्म प्रोडक्सनमा बनेको चाहिँ कन्टेन्ट हामी सधैँ एउटै मान्ने गर्छौँ। र मेरो प्यारो भाइ बाबु जिम्बालाई पनि म बोलाउन चाहन्छु है त, केही नभनेको एकछिन भयो भने आइदिनु हाले, किनकि उहाँ चाहिँ डाइरेक्टर पनि हुनुहुन्छ होइन, सङ्गीतकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, अलराउन्डर हरेक कुरामा चाहिँ पर्फेक्ट हुनुहुन्छ है त। बाबु जिम्बा आलेलाई पनि धेरै धेरै धन्यवाद। र अब चाहिँ हाम्रो हाम्रो यस चलचित्रबाट नै जोड्नुभएका हाम्रो आदरणीय सर मोती सुवेदी, यस चलचित्रमा उहाँले एकदमै राम्रो भूमिका गर्नुभएको छ। पक्कै पनि तपाईँले विगत अब चलचित्र आइसकेपछि देख्नु हुने नै छ। हाम्रो सरलाई पनि स्वागत गर्न चाहन्छु। र यस चलचित्रदेखि मलाई हाल्छी सोची छु माया मात्रै नभएर हरेक कुरोमा सपोर्ट गर्नुहुने र हरेक कुरोमा चाहिँ मलाई एकदमै चलचित्रदेखि लिएर हरेक कुरोमा सपोर्ट गर्नुहुने मेरो भाइ मङ्गल ग्याबाजीलाई पनि स्टेजमा बोलाउन चाहन्छु। र मेरो विगतको लामो यात्रामा चाहिँ सपोर्ट गर्दै आइराख्नुहुने मेरो प्यारो भाइ आकाश लामाजीलाई पनि स्टेजमा बोलाउन चाहन्छु। र त्यस्तै गरेर हाम्रो यस चलचित्रमा चाहिँ खरेलको भूमिका निभाएर उहाँले सनसनी मचाउँदै हुनुहुन्छ। पक्कै पनि फिल्म रिलिज, मुभी रिलिज भइसकेपछि त्यो सनसनी पनि पक्कै खुल्नेवाला नै छ। हाम्रो आदरणीय हाम्रो चलचित्रको चाहिँ उहाँ खरेल हुनुहुन्छ पात्रमा चाहिँ होइन, तर उहाँको लागि चाहिँ शिव सिलवाल नामले चाहिँ परिचित हुनुहुन्छ। र यो चलचित्र आइसकेपछि उहाँलाई चाहिँ फेरि सबैले खरेल भनेर बोलाउने हुनेवाला छ है त। अब त्यस्तै गरेर अब लगभग लगभग अन्तिम, अब त्यस्तै गरेर कति साथीहरू छुट्नुभयो होला, के भयो होला त्यो आफ्नो ठाउँमा छ। यस चलचित्रमा चाहिँ एउटा पण्डितको भूमिका गर्नुभएको छ हाम्रो सर माधव ढुङ्गानाजीले, उहाँलाई पनि स्टेजमा बोलाउन चाहन्छु। र अब चाहिँ हामी के गर्छौँ त, पहिला हामी गीत हेर्छौँ र त्यसपछि तपाईँहरूको पालै पालो तपाईँहरूको यो फिल्मको विषयमा हामी केही कुराहरू राख्नेछौँ र तपाईँहरूको पनि गर्नेछौँ। अब चाहिँ पहिला हामी के गर्छौँ त, गीतै राखौँ। अब भनौँ न यो पहिलो चरणको चाहिँ अन्तिम अन्तिममा आदरणीय व्यक्तित्व र समाजसेवी अहिलेका एकदमै चर्चित पुण्य गौतमजीलाई पनि म एकैछिन स्टेजमा बोलाउन चाहन्छु। उहाँलाई जोरदार तालीको स्वागत गरिदिनु होला, किनकि हाम्रो चलचित्रलाई चाहिँ उहाँले हरेक, मैले उहाँसँग मेरो धेरै कार्यक्रममा भेट भएको छ, एकदमै खुसी लाग्छ। अब हामी गीत हेर्नुभन्दा अगाडि चाहिँ पुण्यजीको थोरै केही कुरा सुन्छौँ अनि हामी फेरि गीततिर अगाडि बढ्छौँ है त। पुण्य सरलाई यो माइक।
यो मोबाइलमा खिचिदिनु एकजना।
उहाँले टिकटकमा हाल्नुहुन्छ, बबल जान्छ।
आदरणीय साथीहरू, चलचित्र विकास बोर्डको यो सभा हलमा आज ह्याङ तामाङ नामक ऐतिहासिक चलचित्र, कथानक चलचित्रको गीतको यहाँ रिलिज रहेछ र म विशेष धन्यवाद दिन चाहन्छु। आफैमा गौरवशाली र समृद्ध इतिहास बोकेको तामाङ भाषा साहित्यलाई, संस्कृति कलालाई प्रमोट गर्नको निम्ति यहाँ उपस्थित हुनुभएका यस चलचित्रका विभिन्न भूमिकामा आफूलाई अनुबन्ध गर्नुभएको, स्थापित गर्नुभएको नायक, नायिका, कलाकार, मोडल, त्यसै गरी डिरेक्टर र अन्य महानुभावलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। संयोगले मेरो मिज्यू पनि तामाङ नै हुनुहुन्छ, पहिलोचोटि मैले भेट खोलेँ र दुर्भाग्यवश मलाई केही समय अगाडि आक्रमण भयो। अब उहाँले अहिले पश्चाताप गर्नुभएको छ, फेरि तामाङ नै पर्नुभयो भनेपछि हिरो पनि तामाङ नै, भिलेन पनि तामाङ, यस्तो पनि हुँदो रहेछ। तर मलाई जहाँसम्म लाग्छ म पनि तामाङ बस्ती छेउछाउमै हुर्किएको र मेरो एकजना पारिवारिक नाताको विवाहबारी पनि तामाङसँगै भएको छ। फेरि संयोग धेरै छ र मैले एसएलसीमा पास आउट गर्ने बेलामा मलाई पढाउने गुरु पनि तामाङ नै हुनुहुन्थ्यो। त्यस्तो संयोग छ। उहाँ हेड सर हुनुहुन्थ्यो। म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु र यो एकदमै राम्रो मुभी बनेको छ र यो मुभीको नेपालीकरण के हुन्छ अरे? हामी तामाङ, ह्याङ तामाङ, अर्थात् हामी तामाङ। तामाङ भाषामा बनेका मुभीहरू, गीतहरू त हामीले धेरै हेरेका छौँ, सुपरहिट छ।
हाम्रो अहिले सांसद पनि भइसक्नु भयो कि बहिनी नवीना लामा पनि कुनै समय तामाङ चलचित्रबाटै उदाउनु भएको छ। अब उहाँको पनि भविष्य उज्जवल होला। मलाई मनिष भाइलाई धन्यवाद दिन मन लाग्यो। आज संयोग के भयो भने दुईजना क्यान्सर पीडित र मृगौला पीडितलाई 62,000 सहयोग गर्न म गएको थिएँ। त्यो सहयोग गर्ने क्रममा हाम्रो नरनाथ भाइ हुनुहुन्थ्यो अनि नरनाथ भाइले यो कार्यक्रमको बारेमा मलाई जानकारी गराउनु भयो र यो कार्यक्रम निकै विशिष्ट छ भन्ने मलाई अनुभूति भइरहेछ र यो वास्तवमा यति राम्रो परिवेश छ। पहिला हामी गीत हेर्छौँ होइन, गीत कस्तो छ, के छ, कस्तो प्रकारको छ। पक्कै पनि म आशा भरोसा विश्वास गर्छु कि यो गीत पक्कै पनि राम्रो छ, यसले रेकर्ड तोड्छ, युट्युबमा पनि आउनेछ र यसले तहल्का मचाउँछ। कुन च्यानलबाट आउँछ? OSR डिजिटलबाटै यो गीत रिलिज हुँदै रहेछ। भनेपछि हामी कति सौभाग्यशाली छौँ। पहिला गीत हेर्छौँ, त्यसपछि आनन्दित हुन्छौँ र थप प्रतिक्रिया पनि व्यक्त गर्छौँ। म wish you all the best भन्न चाहन्छु। तपाईँहरूको उत्तरोत्तर सफलता प्रगतिको पनि कामना गर्दै म पुण्य गौतम पनि यो स्टेजबाट बिदा हुन चाहन्छु। Thank you so much, wish you all the best.
अब फाइनली पहिले हामी गीत हेर्छौँ, त्यस पछाडि है त।
हजुरको लाइफमा स्वागत छ। तपाईँको लाइफ पर्खाइमा हुनुहुन्छ उहाँ
हजुर हजुर,
हजुरलाई प्रश्न, यो अब तामाङ चलचित्रको फिल्म यो ठुल्ठुलो सबै हलहरूमा लाग्ने हो कि यो तपाईँहरूले च्यारिटी सो मात्रै गर्ने हो कि यो कति बजेटको फिल्म हो, पहिला यो बारेमा जानकारी गराइदिनुहोस् न।
हस्, त्यसको लागि धन्यवाद। यो चाहिँ अब भनौँ न, पहिला चाहिँ अब गीतको विषयमा कुरा गर्छौँ हामी। अब हामीले त बनायौँ गीत होइन सर, तपाईँहरू आएर सपोर्ट गरिदिनु भएको छ एउटा मिडियाकर्मीको रूपमा, त्यसको लागि तपाईँहरूलाई एकदम धन्यवाद। पहिले चाहिँ गीतको विषयमा कुरो गर्छु। तपाईँहरूलाई चाहिँ अब गीत कस्तो लाग्यो त्यो चाहिँ भन्नु पऱ्यो क्या।
गीत एकदम अच्छा लाग्यो है सर, मलाई त बहुत राम्रो। मुस्ताङमा सुटिङ गर्नुभएको रहेछ, मनाङ।
हजुर, हामीले मनाङमा, हजुर एकदमै चिसो थियो होइन, एकदम मनाङमा सुटिङ गरेको। चिसोको बेलाको घटनाहरू त धेरै छ, हाम्रो बहिनी बिचरा बेहोसै हुनुभएको थियो त्यो चिसोमा। अहिले अब स्क्रिनमा चाहिँ देख्दैन त्यो चिजहरू होइन।
अहिले अनुभव उहाँको सुनौला है गरेर।
एकदम एकदमै त्यही त अब बजेटको कुरा आयो। एकदमै हामीले थोरै बजेटमा नै बनाएको चलचित्र हो र सकेसम्म तामाङ चलचित्रको चाहिँ बजेट उठाउने ठाउँहरू छैन, तर पनि हामीले तामाङ चलचित्रलाई चाहिँ विशेष गरेर हाम्रो जिम्बा फिल्म्सले चाहिँ तामाङ चलचित्रलाई चाहिँ अझै धेरै प्रबन्ध गर्नुपर्छ र ल्याउनुपर्छ। अरू नेपाली चलचित्र सरह नै मूलधारमा चाहिँ यो चलचित्र पनि आउनुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले बनाएको चलचित्र हो ह्याङ तामाङ, नेपालीमा हामी तामाङ। यो चाहिँ हामीले थोरै बजेटमा बनाएको भनेदेखि अब हामीले अल नेपाल रिलिज गर्ने तयारीका साथ यो चाहिँ दुई भाषामा पनि आउँदैछ, नेपाली र तामाङमा। हामी यसलाई चाहिँ पहिला चाहिँ हामी च्यारिटी नै गर्छौँ ठाउँ ठाउँमा, त्यो पश्चात चाहिँ हामी अल नेपाल रिलिज पनि गर्छौँ।
अब पहिलो गीतका नायक नायिकालाई एउटा प्रश्न, अब गीतको छायाङ्कनका केही अनुभवहरू सुनाइदिनुहोस् न। अहिले सरले भनिसक्नुभयो डाइरेक्टर साहबले, उहाँ बेहोसै हुनुभयो भनेर, थोरै सुटिङ गर्दाका अनुभव, रमाइला तिता मिठा अनुभवहरू सुनाइदिनुहोस्।
एकदम।
सर्वप्रथम हाम्रो पत्रकार साथीहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। र यो फिल्म चाहिँ हामी यो मोनाङको कति सय रहेछ, 400 होइन के अरे 4000 हाइटमा चाहिँ गएको। जाँदाखेरि चाहिँ हामी एकदम सङ्घर्ष भनौँ न, बाटो त्यस्तै नराम्रो अनि एकदम जाडोको टाइम, गाडी स्टार्ट नहुने होइन, यस्तो यस्तो समस्याहरू चाहिँ धेरै धेरै समस्याहरू चाहिँ हामीले गरेर त्यसलाई चाहिँ हामीले दुःख गरौँ, दुःख भनौँ न, दुःख गरेर नै हामी गयौँ। अब सफल त गीतको लागि चाहिँ सफल भएको जस्तो लाग्छ। हाम्रो डाइरेक्टर निमा सर हुनुहुन्छ यहाँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यो बेलामा चाहिँ हाम्रो बहिनी नि, अब बहिनीबाट नै बोलौँ होइन, बहिनी चाहिँ के भएको भनेर। Thank you.
ल नायिकाजी भनिदिनुहोस्, तपाईँ बेहोस हुनुभएछ, के कारणले बेहोस हुनुभयो? चिसोले बेहोस हुनुभयो कि किन बेहोस हुनुभयो भनिदिनुहोस्।
त्यहाँ चाहिँ एकदम जाडो थियो। यस्तो चिसोहरूले चाहिँ मलाई एकदम असर पर्छ क्या, त्यही भएर म चाहिँ
चिसोले बेहोस हुनुभयो?
त्यो एकदम चिसो भइरहेको थियो, राति भएको थियो क्या। अनि फेरि हाम्रो सिन पनि त्यस्तै है, खोलामा मात्र परिरहेको थियो कि, अनि त्यो डाँडामा पनि परेको थियो, अनि हावाले गर्दाखेरि एकदम चिसोले त्यस्तै
कति बेरमा होस आयो तपाईँको, के हो?
थाहा नै भएन।
तपाईँलाई सम्मानका साथ एसीहरूमा अलिकति तातो हुने टाइपको त्यस्तोमा राखिएन? तपाईँ त नायिका हो, देशको चाहिँ होनहार,
यस्तो हो नि त, हाम्रो अब बजेट कम हुन्छ,
अब त मुस्ताङमा कहाँ एसी हुनु बाहिर है।
अनि तपाईँलाई त मान सम्मानका साथ तपाईँलाई सेभ गर्नु पऱ्यो नि त। तपाईँ भनेको देशको गहना हो, राष्ट्रको गहना हो, यसमा अलिक डाइरेक्टर साहब निर्देशकज्यूले अलिक ख्याल गर्नु पर्छ नि त।
त्यो सम्भव छैन नि त, त्यति टाढा चिसोको ठाउँ होइन।
खास यस्तो भयो, उहाँ बहिनी बिहोस हुने बेलामा चाहिँ के भयो, हाम्रो लास्ट यो गीतको लास्ट अन्तिम सुटिङ थियो। त्यो सुटिङ पनि एकदम अलिक खतरा ठाउँमा थियो कि सर, जस्तै त्यहाँबाट चिप्लेर लड्यो भने चाहिँ मान्छे बाँच्ने चाहिँ कुनै चान्स थिएन। त्यहाँ हामी सुटिङ गरेर यता आउन बित्तिकै बाटोमै बिहोस भएको हो कि, त्यही भएर चाहिँ अनि बाटोमा बिहोस भइसकेपछि हामीले चाहिँ उहाँलाई सेभ गरेर उता माथि जुन ठाउँमा होइन हाम्रो जुन न्यानो ठाउँमा लगेर उहाँलाई चाहिँ होसमा आउने प्रयास गरेँ।
अनि डक्टरहरू पनि बोलाउनु भयो कि हेली चार्टर लानुभयो कि अथवा कसरी आउनु डाक्टर साहबहरू?
हुनुहुन्थ्यो त्यहाँ। खास चाहिँ डक्टर सामु चाहिँ जानुपर्ने भएन, परेन। अनि लाँदा लाँदै माथि हामीले चाहिँ न्यानो पहिला यो जाडोले हो, जाडोको सिचुएसनमा त्यस्तो भयो। अनि त्यसपछि हामीले चाहिँ माथि जुन आगो ताप्ने हुन्छ कि सर, अनि त्यो आगो ताप्ने ठाउँमा लगेसकेपछि बहिनीलाई अब त्यहाँको मान्छेहरूलाई थाहा हुन्छ नि त। अनि त्यसपछि यस्तो गर्नुपर्छ, यहाँ न्यानो ठाउँमा चाहिँ यस्तो अलिकति मालिस गर्नुपर्छ, यो ओढ्ने सिरुकहरू यस्तो ओढ्नुपर्छ भनिसकेपछि चाहिँ त्यस्तै गर्दाखेरि चाहिँ उहाँलाई होस आयो।
अक्सिजन लेभल त कम भएन?
अक्सिजन लेभल पनि कम हुँदो रहेछ। जसो त्यहाँ चाहिँ अक्सिजन हामी यहाँ जति हिँड्न सक्छौँ, कुद्न सक्छौँ, दौड्न सक्छौँ, अनि हामी त्यहाँ पुगिसकेपछि जस्ट 10 मिटर जति दौड्दा पनि हामी स्यास्या र फ्याँ भएर सास बन्द हुने चान्स हुँदो रहेछ सर।
तपाईँहरूले उहाँ फिल्डमा मेहनत गर्नुभयो, अहिले स्क्रिनमा यो एडिटिङ भएर फाइनल भएर आएर हेर्दाखेरि चाहिँ आफ्नो काम तपाईँहरू दुईजनालाई कस्तो लाग्यो अब फाइनली?
जस्तै अब हामी त अब हाम्रो डाइरेक्टर निमा लामा तामाङ सर हुनुहुन्छ, जस्ट उहाँको निर्देशनमा हिँड्ने हो। उहाँको डाइरेक्सनमा हामी काम गर्दै गर्दाखेरि चाहिँ जे होस् हामीले सक्यो कि सकेन भन्ने त्यो चाहिँ थियो, तर अहिले हेर्दाखेरि चाहिँ आफैले खुसी लाग्यो, राम्रो लाग्यो, सफल भयो कि जस्तो पनि लाग्यो सर।
नायिका बहिनीलाई
सोचेको भन्दा एकदम राम्रो लाग्यो। त्यस्तो सोचेको थिएन कि त्यो सिचुएसन हेर्दाखेरि यस्तोसम्म हुन्छ जस्तो लागेको थिएन। अनि दाइलाई धेरै धेरै धन्यवाद, यति धेरै सपोर्ट गर्नुभएको छ मलाई, दाइले माया दिनुभएको छ।
भनेपछि यत्तिको आउटपुट आउला भन्ने तपाईँहरूले सोच्नु भएको थिएन।
सोचेको थिएन, एकदम चिसो थियो कि सिचुएसन हेर्दा त त्यस्तो हुन्छ जस्तो सोचेको थिएन, यतिसम्म राम्रो हुन्छ भनेर चाहिँ।
यो कति डिग्रीसम्म चिसो थियो अलिकति अनुभव पाउनु भएन हजुरले?
किनकि उहाँ आफै बेहोस भएको थियो।
त्यो त अब बिहोस भइहाल्यो, कसरी थाहा हुन्छ।
र अब दोस्रो गीतको नायक नायिकालाई प्रश्न गरौँ, उहाँहरूको पनि केही अनुभवहरू सेयरिङ गरिदिनुहोस्। तपाईँहरूले यो गीतमा अभिनय गर्दाखेरिको र उहाँ सुटिङ गर्दाका केही अनुभवहरू सुनाइदिनुहोस्।
सम्पूर्णलाई नमस्कार। स्पेसली हाम्रो यो मिडिया साथीहरूलाई, मिडिया सरहरूलाई, जति पनि उपस्थित हुनुभएको सम्पूर्णलाई नमस्कार। म जयशङ्कर। अनुभव त मनाङ किनभने एउटा मेरो पेसागत रूपले नै म प्रायः हिमालतिर गइरहने भएको भएर मलाई त्यति गाह्रो त भएन। मनाङ चाहिँ म हाम्रो यो सेकेन्डचोटि योभन्दा पहिलाको नाना चलचित्रको गीत पनि हामी त्यहीँ लिएर गएको थियौँ, त्यही सेम लोकेसनमा। त्यही भएर मलाई त्यति गाह्रो चाहिँ भएन। अब मलाई अलिकति डर चाहिँ के थियो भने आफ्नो जति पनि युनिटमा जानुभएको साथीभाइ, अब जति पनि टिमहरू, उहाँहरूप्रति चाहिँ अलिक चिन्ता थियो, अलिकति उहाँहरू सक्नुहुन्छ हुन्न, फर्स्ट टाइम जानुभएको छ त्यति हाई एलिभेसनमा, त्यो पनि नोभेम्बरको दिन, नोभेम्बरको बेला हामी गएको थियौँ यहाँबाट। अलिकति त्यति बेला मलाई सम्झिनै पर्ने क्षण चाहिँ के थियो भने गाडी बिग्रेर गाडी स्टार्ट नभएर हामीले ठेल्दा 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 पुरै स्वासमा र फफा भएर बल्ल बल्ल एउटा ट्र्याक्टर भेटेर ट्र्याक्टरले त्यो सुमोलाई तानेर स्टार्ट गरेर चाहिँ लिएर आएको थियो। त्यो चाहिँ हो मेरो एकदम अलिकति बिर्सन नसक्ने क्षण। अरू त सबै राम्रै भयो, सोचेको भन्दा धेरै बेटर भयो।
नायिका
तपाईँको टिम मेम्बरमा चाहिँ एकजना बिहोस पनि हुनुभएछ। तपाईँहरू टाइम अगेन चाहिँ जानु पनि हुँदो रहेछ त्यस्तो फिल्महरू बनाउन अथवा भिडियोहरू खिच्नलाई होइन?
हजुर
तर तपाईँहरूको टिममा अहिलेसम्म तपाईँहरूले भन्नु भएन कि एउटा वेल ट्रेन्ड फर्स्ट एड गर्ने मान्छे लानु भएको छ त अहिलेसम्म?
हो, त्यो मैले त्यो पोइन्टमा आउँदै थियो। त्यो फर्स्ट एड चाहिँ हामीसँग हुन्छ, फर्स्ट एड किट चाहिँ। फेरि बहिनीको त्यस्तो अक्सिजनको कारणले होइन, त्यो चिसोको कारणले त्यस्तो भएको थियो।
होइन, आउँदा दिनमा त्यस्तो परिस्थिति आयो भने पनि त एउटा वेल ट्रेन्ड फर्स्ट एड गर्ने मान्छे लानुभयो भने जसले पऱ्यो भने सिपिआर सहित दिन सक्ने लान पर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हो,
के लाग्छ?
त्यस्तो लानु पर्छ। तर त्यो मनाङ भनेको चाहिँ एउटा गाउँ हो, त्यो 3500 मिटरको गाउँ हो, त्यहाँ चाहिँ कि ठुलो बस्ती छ, त्यहाँ फर्स्ट होटल त्यो सानसानो चाहिँ मेडिकलहरू त्यहीँ हुन्छ। त्यही कारणले त्यो मनाङको लागि चाहिँ त्यति आवश्यक पर्दैन, किनभने त्योभन्दा माथि माथि अब तिलिचो लेकतिर, अलिकति आइस लेकतिर त्यो माथि माथि गयो भने चाहिँ त्यो अवश्य लानुपर्छ, तर मनाङसम्म जानलाई चाहिँ त्यो पर्दैन।
अब नायिका बहिनीको नि अनुभव सुनाउनुहोस्।
लासो फ्याफुला, म कल्पना तामाङ, यो गीतको नायिका। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आएर हामीलाई साथ सपोर्ट दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो युनिटहरूलाई यहाँसम्म आएर साथ दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। गीत माथि मनाङमा गएर सुटिङ गर्दाको क्रम चाहिँ धेरै छ, दुःखको क्षणहरू, खुसीको क्षण। अहिले पो ह्याप्पी भयो, गीतहरू हेर्न पायो हामीले। तर त्यो क्षणमा चाहिँ यस्तो चिसो थियो कि आफूले खुट्टा राख्दा पनि आफै कामिरहेको क्षण थियो, कहिले पनि बिर्सिन सक्दैन। माथि हात टेकी टेकी गएको थियो त्यो लोकेसनमा चाहिँ। आफू चाहिँ म चाहिँ आउन सक्छु कि सक्दिनँ भन्ने त्यसमा चाहिँ आफूलाई डर थियो। यहाँसम्म आउन सकेँ, त्यसमै म ह्याप्पी छु। अनि भिडियो चाहिँ एकदम सोचेको भन्दा राम्रो लाग्यो। अनि हाम्रो निमा दाईलाई धेरै धेरै धन्यवाद, यति राम्रो भिडियो बनाइदिनु भयो। अनि अनुभव पनि हामीले धेरै नै लिन पायौँ, धेरै नै सिक्न पायौँ। धेरै नै दुःख भयो, अहिले चाहिँ धेरै खुसी लागेको छ त्यो क्षणहरूमा सम्झेर चाहिँ।
तपाईँको एउटा क्षण भन्न चाहन्छु, उहाँहरूले भन्नुभएको छैन। तपाईँको जुन पछि उहाँहरूको गीतमा चाहिँ एउटा हाइटमा चाहिँ त्यो जुन ड्रोन उडिरहेको थियो नि, पारिपट्टि हिमाल छ, माथि आएर त्यहाँ पुग्न चाहिँ उहाँहरूले लगभग लगभग 2 घन्टा सङ्घर्ष गरेर त्यहाँ पुग्नु भएको थियो क्या, त्यो सर्ट लिनको लागि।
वान आवरको लागि 2 घन्टा।
फेरि
एक सर्टको लागि 2 घन्टा
आउने जाने गर्दा 4 घन्टा लागेको थियो। त्यो जुन हामीले एक सर्ट एक दुई सर्ट हालेको छौँ त्यहाँ होइन ड्रोनको, त्यो त्यसरी पनि जानुभएको थियो। उहाँ दुईजनालाई धेरैभन्दा धेरै धन्यवाद। साथै भन्नुपर्दाखेरि तपाईँको त्यो बेला चाहिँ कतैबाट लडिदियो भने चाहिँ गयो, कतै पनि त्यो माझी चान्सै थिएन। त्यसरी पनि भएको थियो भनौँ न।
भनेपछि तपाईँले ज्यानको जोखिम राखेर तपाईँहरूले चाहिँ गीतमा चाहिँ मेहनत गर्नुभयो, कलाकार अनि सम्पूर्ण टेक्निसियन टिमले होइन।
एकदमै एकदमै सर, एकदम एकदमै
हामीले कुरा गर्दा जहिले पनि हिरो हिरोइन डाइरेक्टर प्रोड्युसरको मात्रै कुरा गर्छौँ। त्यति डेन्जर ठाउँमा तपाईँहरू पुग्नु भएछ, त्यो फिल्ममा खलनायक पनि हुनुहुन्छ होला।
हजुर,
अनि खलनायकको रोल भनेको जहिले पनि अलि रिस्की हुन्छ, उहाँसँग पनि केही कुराहरू त्यस्तो अनुभव छ भने केही सुनौँ।
एकदमै एकदमै। यो चलचित्रमा चाहिँ अब खाल पात्रहरू चाहिँ म भन्छु तपाईँको यो फिल्म रिलिज हुँदाखेरि चाहिँ तपाईँहरू सम्पूर्णले चाहिँ फिल्मलाई चाहिँ एकदमै हेर्नुपर्छ भन्छु म चाहिँ। जुन आउँदैछ याङ तामाङ हामी तामाङ होइन, यो चाहिँ विशुद्ध तामाङहरूको लागि त बनेको चलचित्र होइन, सम्पूर्ण हाम्रो नेपाली र हामी तामाङहरूले त हेर्नै पर्छ र साथमा सबैले चाहिँ हेर्नै पर्ने चलचित्र हो होइन। तर यसमा चाहिँ खाल पात्र भन्दा पनि अलिकति यो हाम्रो तामाङहरूकै विषयमा बनिएको चलचित्रले गर्दाखेरि चाहिँ खालपात्र पनि छ नभएको चाहिँ होइन, फाइट छ, एक्सन गीत छ होइन, हरेक कुरा इमोसनलदेखि हरेक कुरा हामीले चाहिँ एट्याच गरेको छौँ। तर पनि यसमा चाहिँ अब अलि न अलिक खालपत्रहरू त चाहि नै हाल्छ होइन। त्यो सँगै पनि भनौँ न यहाँनिर अब तपाईँले देखिराख्नु भएको छ स्क्रिनमा हाम्रो मनिष रे सर, उहाँले चाहिँ धेरै मेहनत गरेर चाहिँ यो चलचित्रलाई चाहिँ हरेक कुरामा चाहिँ सपोर्ट गर्नुभएको छ। अब खालपत्रहरूमा भने पनि जे भने पनि होइन, उहाँहरू नै हुनुहुन्छ र मनिषजीलाई नै बोल्नु पनि त थोरै केही कुरा।
मनिषजी केही अनुभव भनिदिनुहोस् तपाईँले पनि।
सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीभाइहरू र पत्रकार मित्रहरू सबैजनालाई नमस्कार भन्न चाहन्छु र विशेष धन्यवाद हाम्रो डाइरेक्टर निमा लामा सरलाई दिन चाहन्छु र आदरणीय पुण्य दाजुलाई पनि धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भयो र सम्पूर्णलाई धेरै धन्यवाद दिन चाहन्छु। मेरो फिल्मी करियर यात्रा यस ओल्टिनीबाट हाम्रो निमा सरले मलाई जोड्नु भएको। यस ओल्टिनी मुभीमा उहाँले मलाई एउटा सानो एउटा रोलमा मलाई प्रस्तुत गर्नुभएको थियो। त्यहीँबाट अहिले गर्दा गर्दा होइन, त्यहीँबाट आफूलाई अलिकति मुभी क्षेत्रमा केही गरिन्छ कि भन्ने होप पनि बढ्यो। सरले मलाई चान्स दिनुभयो। त्यो फिल्म हाम्रो हलमा राम्रो चलेको थियो। सबिन श्रेष्ठ त्यसमा मेन हिरो हाम्रो। र त्यस पछाडि हाम्रो हालसिसी चुमाया नाना आँगा गर्दै अहिले अब ह्याङ तामाङसम्मको यात्रा मेरो अगाडि बढिरहेको छ। र यसमा अब सबै कुराहरू त के खोल्नु र होइन, अब यसमा मेरो यो मेरो के छ यसमा भूमिका भन्ने कुराहरू अलिकति हजुरहरूले मेरो हुलिया देखेर पनि तपाईँहरूले त अनुमान गर्न सक्नुहुन्छ होइन। र म अहिले यहाँ भन्नुभन्दा पनि पछि फेरि हाम्रो यो प्रिमियर हुन्छ, त्यो बेलामा तपाईँहरूले हेरेर नै जज गरिदिँदाखेरि चाहिँ राम्रो होला कि। र
अलिअलि हिन्ट्स दिन त सकिन्छ नि यस्तो यस्तो भनेर, त्यो हिन्ट्सले गर्दा भोलि दर्शकहरू अब हेरिन सक्छ कि।
त्यसमा मैले एउटा मिश्रको रोल गरेको छु। ल तपाईँहरूलाई मैले यति भने, मिश्र भन्ने एउटा क्यारेक्टर गरेको छु होइन। त्यो नेगेटिभ पनि हुनसक्छ, पोजिटिभ पनि हुनसक्छ। त्यो छुट्याउने जिम्मा चाहिँ हजुरहरूको होइन सर?
अब पुण्यजीलाई सोधौँ अलिकति, यो गीत कस्तो लाग्यो, उहाँहरूको काम कस्तो लाग्यो त मैले थोरै गीत हेरिसकेपछि केही भन्नु।
मैले गीत त हेरेँ, गीत सशक्त छ, भाषा सबैले बुझ्दैन, यसलाई नेपालीमा ट्रान्सलेट गरेर पनि नेपाली भाषामा पनि हामी यो गीत अगाडि ल्याउँछौँ, यो मुभी अगाडि ल्याउँछौँ भन्नुभएको छ। यसको लागि हामी आभारी छौँ र खास गरी मनाङ मुस्ताङको मनमोहक दृश्य उहाँहरूले आफ्नो एक्सपिरियन्स पनि बताउनु भयो, कसरी त्यो त्यति एकदमै उचाइमा गएर उहाँहरूले सुटिङ गर्नुभयो, त्यहाँ के के दुःख भोग्नुभयो, के के भयो आदि इत्यादिको कथा व्यथा व्यक्त गरिसकेपछि अब म त कलाकार होइन, उहाँहरूको वेल विसर हुँ र उहाँहरूको मुभीलाई एकदमै राम्रो कम्प्लिमेन्ट दिन यहाँ आएको हुँ। मलाई लाग्छ यो मुभी एकदम पर्फेक्ट छ र ओएसआर डिजिटलमा जुन गीत आएको छ, ओएसआर डिजिटलमा आएको गीत पनि सबैले हेरिदिनु होला। दुईटा गीत हामीले ब्याक टु ब्याक हेऱ्यौँ, यहाँ नायक नायिका कलाकार सबैले आफ्नो प्रतिक्रिया व्यक्त गर्नुभएको छ। म अब फिल्मभन्दा बाहिरको मान्छे, त्यसो त अब यो भैँसी किन्दा पाडो उपहार भने जस्तो यहाँ बस्दा बस्दै एउटा जन्ते बाख्रा भन्ने फिल्म हेर्न पनि मलाई यहाँ अफर आइसक्यो होइन। अब हेरौँला।
अब पुण्यजी, अनि तपाईँ त बाउ बन्दै हुनुहुन्छ भन्ने हल्ला पनि छ, के हो खुलाइदिनुहोस् आज।
यो मेरो नितान्त प्राइभेट विषय हो।
अब भनिदिनुहोस्।
अब यो रहस्यको पर्दा निकै नै छिटो उग्रिने छ। अहिलेको लागि यो टप सेक्रेट राखौँ, यो विषयमा म केही पनि बोल्न चाहन्न, नो कमेन्ट।
भनेपछि यो फिल्म रिलिज र तपाईँ बाउ, तपाईँको धरतीमा जुन
बुवा त म अलरेडी बनिसकेको छु, दुई दुईवटा सन्तानको पिता त हो नै। त्यसपछि भविष्य के होला त्यो तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। Thank you.
एउटा अन्तिम प्रश्न होला सायद साथीहरू छैन भने, तपाईँहरूले एउटा बाहुन बाजेको रोल पनि छ यो फिल्ममा भन्नुभयो जस्तो लागेको छ मलाई है। त्यस्तो जाडो ठाउँमा गएर नर्मल्ली हाम्रो समाजमा बाहुन बाजेले भनेको त बाक्लो कपडा लाउनुहुन्न, त्यो चनाइ लाउनु पर्ने हुन्छ, त्यसै गरी देखाउनु भयो कि अथवा बक्खु लागेको बाहुनलाई देखाउनु?
अलिक 2-4 महिना घिउ खाएका हुन्छन् क्या
ल अब यो उहाँहरूले भन्नुहुन्छ, तपाईँ भन्नु।
डिरेक्टर साहब।
जुन गीत चाहिँ हामीले मनाङमा गएर होइन खिचेको हो, तर जुन हाम्रो पण्डित बाजेको जुन सिनहरू छ फिल्मभित्र त्यो चाहिँ तपाईँको हामीले यहीँ हाम्रै गाउँठाउँकै उसलाई नै दृश्यलाई नै क्याद गरेर गरेको हौँ। र अब धेरै कुरा त हामीले गरिसकेका छौँ होइन। अब भनौँ न हाम्रो प्रोड्युसर सर हुनुहुन्छ, हाम्रो अर्को नायक नायिका हुनुहुन्छ।
अर्को एउटा क्वेसन सोधौँ न, नायिका अनिता गोलेसँग सोध्छु म,
एकदमै।
तपाईँको चाहिँ रोल के छ यसमा भन्नुहोस् त।
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु। प्रश्नको लागि धन्यवाद हाम्रो सरलाई। मेरो चाहिँ यहाँ क्यारेक्टर के छ भन्दाखेरि अब नायिका नै भन्नुभएको छ दाइले है, नायिका नै छ। खासमा कस्तो खालको के छ भन्ने कुराको लागि चाहिँ मुभी रिलिज हुने डेट कुटिदिनु होला भन्न चाहन्छु।
होइन, अलिकति तपाईँले पनि हिन्ट्स दिनुहोस् न त। ओहो, अनिता गोलेको चाहिँ यस्तो रहेछ, अब हेरौँ न भन्ने हुन्छ नि त।
दर्शकहरूलाई जाग्छ नि त मनोबल।
हजुर हजुर, मैले एकै शब्दमा एन्सर दिनु पर्दाखेरि चाहिँ हाम्रो यो मुभी भनेको चाहिँ ह्याङ तामाङ भन्ने मुभी चाहिँ कस्तो खालको छ भन्दाखेरि हामी एउटा तामाङको ऐतिहासिक बोकेको चलचित्र हो, त्यसभित्र नै मेरो एउटा क्यारेक्टर छ, यसरी नै बुझ्नुहोस्।
अभि सर, तपाईँको
हजुर, सबैजना पत्रकार साथीहरूलाई मेरो नमस्कार। म अभि लामा। हजुर सर, के भन्नुभएको थियो?
चाहिँ रोल यो ह्याङ तामाङभित्र के कस्तो रोल छ तपाईँको चाहिँ?
मेरो रोल मैले भन्नुपर्दाखेरि चाहिँ नर्मली अब कलाकार नै भएर काम गरिरहेको छु होइन।
कलाकार त सबै कलाकारै हो, कलाकारभित्रको पनि एउटा क्यारेक्टर।
अनि अब यो ठ्याक्कै सबै चिज यहाँ तपाईँहरूलाई हामीले जानकारी गराइदियो भने त अब फिल्म हेरेको मजा नै आउँदैन होइन। त्यो भएको हिसाबले जस फिल्मको बारेमा भन्नुपर्दाखेरि, हाम्रो क्यारेक्टरको बारेमा भन्नुपर्दाखेरि एकदमै मसलेदार फिल्म छ। सबैजनाले, तामाङले मात्रै हेर्ने होइन, यो हाम्रो देशमा भएको जति पनि जातित्वहरू हुनुहुन्छ सबैजनालाई समेटेर चाहिँ हामीले तामाङ यो ह्याङ तामाङ चाहिँ कसरी बनिएको छ भन्ने खालको, किन चाहिँ बनायो भन्ने खालको फिल्म चाहिँ हामीले बनाएको छौँ। त्यो भएको कारणले गर्दा तामाङले मात्रै होइन सबैजनाले हेर्नुपर्छ भन्ने अनुरोध छु मेरो चाहिँ।
अब प्रड्युसर पनि छ हाम्रो, उहाँहरूलाई पनि सोध्नुपर्छ। बिचरा प्रड्युसरहरूले यति धेरै लगानी गरेर निमा लामा तामाङमाथि चाहिँ लगानी खनाउनु भएको छ।
प्रोड्युसर साहबलाई मैले तामाङ नै फिल्मी बनाउनु भयो होइन, नेपाली फिल्मी बनाउनु भएन। अनि कतिौँ तपाईँको यो फिल्मी क्षेत्रमा चाहिँ लगानी गर्दै हुनुहुन्छ प्रोड्युसर साहब?
ल सुख्यापुला, नमस्ते सम्पूर्ण यहाँ उपस्थित हुनुभएका साथीहरू लगायत पत्रकार मित्रज्यूहरू, धन्यवाद तपाईँहरूले प्रश्न सोध्नुभयो। न्याङ तामाङ फिल्म चाहिँ एकदम मार्मिक कथाले मागेको जस्तै सेम रहेको छ। यो एकदम मार्मिक छ। यो न्याङ तामाङ भन्ने हामी तामाङ हो। हामी तामाङको चाहिँ ऐतिहासिक, पहिलादेखिको ऐतिहासिक कथाले समेटेको छ। जहाँसम्म लाग्छ यो कथा चाहिँ एकदम, यो फिल्म चाहिँ तामाङ समुदाय मात्र नभएर सम्पूर्ण यो नेपाली जातिहरूले मन पराउनुहुन्छ। यथार्थ जस्तै हो यो बनाएको छ, हामीले प्रयास गरेको छ। सबै कलाकार मित्रहरू चाहिँ एकदम जोड दिनुभएको छ, समय दिनुभएको छ। यो न्याङ तामाङ भन्ने चाहिँ हामीले यो धेरै लगानी धेरै थोरै पनि ऊ भए कममा बनाएको होइन, यो हामी सबैको मेहनतले बनाएको छ। त्यस्तै हो सर, अब पछि सोध्दै गर्नुहोस्, जवाब दिँदै गर्छु।
खर्च चाहिँ कति भयो तपाईँको लगानी खर्च?
रमाइलोको लागि मात्र गर्नुभएको हो कि साँच्चै तपाईँहरूले यो जे जति धेरै थोरै लगानी त गर्नुभएको छ नि तपाईँले, कुनै न कुनै क्षेत्र अहिले त धेरै चिजहरू छ होइन, जस्तै लगानी उठाउने ठाउँहरू, यो लगानी मात्र गर्नुभएको हो कि रमाइलोको लागि हो कि लगानी उठाउँछु पनि भन्ने छ तपाईँले चाहिँ?
होइन सर, यो लगानी चाहिँ अब त्यस्तो उठाउँछु लगानीमै यो उ गर्छु भनेर बनाएको होइन। हामी तामाङ दाजुभाइ दिदीबहिनी बा हाम्रो बुवा आमाले बुझ्नुपर्छ भन्ने एउटा विषयमा बनाएको छ। सबैले बुझ्न सक्नुहुन्छ।
आफ्नो समुदायको लागि जस एउटा इतिहास रहोस् भनेर यो ह्याङ तामाङ फिल्म बनाउनु भयो तपाईँ।
यो फिल्म हेरेर समुदायको लागि बनाएको छ। हजुर हजुर, एउटा संस्कृति संस्कार जोगाउँ भनेर हिसाबले बनाएको छ। मैले यो मात्र फिल्म बनाएको होइन, पहिले नि हामी काँक्रे फिल्म भन्ने गङ्गटो फिल्म पनि मैले बनाएको हो। अनि त्यसपछि गएर पहिला पहिला नेपाली फिल्महरू यसो हल्का लगानी गरेको थिएँ। अनि रहर जाग्यो कि अब फिल्म बनाउनुपर्छ, हाम्रो निमा डाइरेक्टर सर हुनुहुन्छ, हामी उहाँले चाहिँ मलाई अब खबर गर्नुभयो यस्तो यस्तो फिल्म आउँदैछ भनेर। यो कथाको एकदम मन पऱ्यो कि यसको स्टोरी एकदम राम्रो समेटेर बनाउनु भएको छ। कला र गला भनेको चाहिँ तपाईँको व्यक्तिगत सम्पत्ति मात्र हो नि, कलाकार भनेपछि त अब तपाईँ हाम्रो सबै राष्ट्रको सम्पत्ति गहना हो। त्यही भएर मलाई यो कलाकार क्षेत्रमा जस पहिलादेखि नै अलिक चासो थियो। यो मात्र पेसा होइन, मेरो अर्कै पेसा हो। एउटा टाइम फिक्स टाइममा यसो टाइम भएको बेलामा यसो गरेको है सर। यो चाहिँ धन्यवाद प्रश्नलाई।
यो हजुरको चलचित्र सम्पूर्ण समुदायमा पुर्याउने भन्नुभयो। यो चलचित्र चाहिँ देशभरि कुन कुन जिल्लामा कुन कुन हलमा चल्छ? बाहिर America, Australia, Thailand, Dubai, Qatar, Bharat, चिन कहाँ कहाँ चल्छ? स्पष्ट भनिदिनु पर्छ तपाईँले। दुधको दुध पानी पानी छुट्याइदिनु पर्छ।
यो प्रश्नको जवाब हाम्रो निमा सरले दिनुहुन्छ। मेरो अर्को फिल्महरू पनि धेरै ठाउँमा चलेको छ, जहाँसम्म लाग्छ तपाईँहरूले उहाँले नै प्रश्न सोध्नुहोस्, उहाँले भन्नुहुन्छ है।
ल भनिदिनु पर्यो। तपाईँ त अब हुम्ला जुम्ला मुस्ताङको चिसोले अलि च्याप्प
अब होइन, यस्तो छ सर होइन, हामीले चाहिँ यो कुन कुन जिल्लामा चल्छ भन्दा पनि हामीले अल नेपाल रिलिज गर्ने चाहिँ हामीले कोसिस गरिरहेका छौँ होइन। पहिलोचोटि तामाङ चलचित्रलाई चाहिँ अल नेपाल रिलिज गर्ने चाहिँ हाम्रो जुन हाम्रो टिमले जुन कोसिस गरेको छ, पक्कै पनि त्यसमा चाहिँ हाम्रो मात्रै कोसिस नरहेर तपाईँ मिडिया कर्मी साथीहरूको पनि एकदम ठुलो हात रहेको हुन्छ। त्यसमा चाहिँ
होइन, अल नेपाल भन्नुभयो, अब सुरुबाट चाहिँ कुन हलबाट सुरु हुन्छ? जस्तो गोपीकृष्ण हल छ तपाईँको चाहिँ,
अहिले गोपीकृष्ण हल छैन सर, अहिले चाहिँ गोपीकृष्ण हल भत्किसकेको छ। अब त्यहाँ चलायो भने कसले हेर्ने भयो होइन। अब यो चाहिँ हामीले एकदमै कोसिस गरिरहेको चाहिँ तपाईँको पहिलो चाहिँ हाम्रो ठाउँ ठाउँमा विभिन्न ठाउँहरूमा च्यारिटी हुन्छ। विशेष गरेर चाहिँ हामीले स्टार्टिङमा चाहिँ हामीले बिग मुभिजबाट चाहिँ स्टार्ट गर्ने भन्ने हाम्रो जुन कोसिस रहेको छ, हाम्रो पहिलोचोटि तामाङ चलचित्र बिग मुभिजमा चाहिँ हामीले लिएर आउने होइन। र त्यहाँ चाहिँ तपाईँहरूको उपस्थिति चाहिँ एकदमै हुनुपर्छ भन्ने कुरो पनि छ। र साथै अझै धेरै ठाउँहरूमा कुन कुन ठाउँमा
अनि विदेशतिर
विदेश पनि जान्छ सर, यो विदेश पनि जान्छ। अहिले तपाईँको विदेशमा चलेको पनि छ।
सबै दाजुभाइ दिदीबहिनी सबै आतुर हुनुहुन्छ तपाईँको फिल्म हेर्नलाई।
अहिले चाहिँ होइन सर, अहिले चाहिँ हाम्रो फाइनली जापानको राइट बिक्री भइसकेको छ भनेदेखि अनि क्यानाडा पनि लगभग लगभग भइसकेको छ। र अब अझै कुन कुन ठाउँमा चल्छ भन्ने कुरो चाहिँ अझ हाम्रो यस चलचित्रको प्रड्युसर हुनुहुन्छ, मैले अघि नै एरेन्जर सर पनि हुनुहुन्छ र गायक पनि हुनुहुन्छ र विशेष गरेर यस चलचित्रका प्रड्युसर सर हाम्रो कर्सङ लामा दोङज्यूले चाहिँ अझ धेरै के कुराहरू चाहिँ खुलाउनुहुन्छ उहाँले, अझ उहाँलाई यो कुरो यसको विस्तृत जानकारी चाहिँ उहाँले दिनुहुन्छ है त।
धन्यवाद। भनेपछि मलाई यहाँ खाल्डोमा ल्याएर सोध्नुभयो।
ल भनिदिनु पऱ्यो आदरणीय सर, ल विदेशतिर अमेरिका, थाइल्यान्ड, ओमन त्यहाँका दर्शकहरूले कहिले हेर्न पाउँछन् तपाईँहरूको चलचित्र फिल्म?
पहिला चाहिँ नेपालीले बुझ्नु पऱ्यो कि, त्यसपछि त विदेशमा बुझिन्छ। पहिला चाहिँ नेपालमा चल्नु पऱ्यो, त्यसपछि पो मन पराएपछि विदेशमा पुग्ने होइन रहेछ।
विदेशमै छन् नेपाली, अनि विदेशमै त नेपाली छन्, लाखौँ नेपालीहरू छन्, तपाईँहरूको चलचित्रको चाहिँ पर्खाइमा हुनुहुन्छ।
एकदम एकदम।
त्यहाँका नेपालीले चाहिँ कहिले हेर्न पाउँछन् भन्नु खोजेँ हामीले।
सर्वप्रथम त तपाईँको यो प्रश्नप्रति एकदमै धन्यवाद छ। पहिला हामीले यो वास्तवमा अलिकति मैले कुरा मोडेँ, तामाङ चलचित्र त्यही माथि एउटा भाषागत चलचित्र, एउटा सामुदायिक चलचित्र पनि हो, जुन चाहिँ देशभरि चल्नलाई अलिक गाह्रो पनि छ। हेर्नुहोस्, यसको मध्यनजर राखेर भए पनि हामीले चाहिँ देशभरि चलाउँछौँ। देशको चाहिँ हरेक कुना कुना हल हलमा चाहिँ तामाङ चलचित्र चाहिँ बज्नुपर्छ। जसरी उदाहरणका लागि हामीले एउटा अन्य देशहरूको पनि एउटा सानो समुदायको बलिउडभन्दा पनि धेरै राम्रो चलेको हामीले देखिरहेछौँ। त्यसै गरी तामाङ समुदायमा बनेको चलचित्र पनि अझ धेरै राम्रो चल्छ कि भनेर चाहिँ भोलि अब चल्ला नचल्ला एक ठाउँमा छ, तर हलमा चाहिँ हामीले हालेर चाहिँ हेर्नु पऱ्यो कि, प्रयासै गर्नु पऱ्यो। यो पहिलो प्रयास नै भन्नु पर्ला सायद। पहिला पनि हामीले कोसिस चाहिँ गरेका थियौँ, तर अलिक गाह्रो गाह्रो भएको थियो, त्यो हुन सकेन। प्रयास जारी छ।
छलफल गर्नु पर्यो चलचित्र बोर्डमा छलफल गर्नु
छलफल त भइसक्यौँ, छलफल भइसकेको छ, उहाँहरूले चलाउनुहोस् भनिसक्नु भएको छ, तर चलाउनको लागि वातावरण त हुनु पऱ्यो नि त, वातावरण हुनु पऱ्यो।
अनि कसले छेक्या तपाईँलाई? नेपाल सरकारले छेक्या त भने चलाउनु पर्छ
छेक्नलाई त केहीले पनि छेकेको होइन, छेक्ने चिजहरू त नीति नियमले पनि छेक्छ नि सर, हो कि होइन त? एउटा तामाङ समुदायमा बनेको चलचित्रलाई छेक्नलाई एउटा हलसम्म लानको लागि कति चिजहरू चाहिँ हुनुपर्छ भनेर तपाईँले एकचोटि चलचित्रको मापदण्ड एकचोटि पढ्न सक्नुहुन्छ नि त। यो यो चिजहरू हुनुपर्छ भनिन्छ, सबै ट्रान्सलेट गर्नु पर्यो, सब टाइटल हाल्नु पर्यो त्यो चिजहरूको।
जो समय लाग्छ चल्छ।
समय त लाग्छ, समय लाग्छ। सेन्सरमा पनि सेन्सर हुनको लागि हाम्रो तामाङ समुदायको व्यक्ति बस्नु पर्यो सेन्सरको लागि। तामाङ समुदायको तामाङ भाषा बुझ्ने पोख्त भएको व्यक्ति त्यहाँ बसेर चाहिँ सेन्सर पास पनि हुनु पर्यो। सेन्सर भइसकेपछि त हलमा लाग्नु पर्यो।
हवस् त, समय दिनुभयो तपाईँहरूलाई धेरै धन्यवाद र तपाईँको टिमलाई पनि।
अरू छ भने भन्नुहोस् है, अरू केही कौतूहल लागेको कुरा छ भने भन्नुहोस्।
छैन ल।
होइन, मैले यस प्रकार भनिहालेँ, भक्तपुर, ललितपुर, काठमाडौँ जिल्ला, तिनवटा जिल्ला त चल्ने भइहाल्यो।
अरू छ त? ल, अन्तमा तामाङ वास्तवमा मौलिक, पौराणिक, सांस्कृतिक त्यति मात्र नभएर एउटा सभ्यता बोकेको, इतिहासको सभ्यता बोकेको एउटा समुदाय हो। यसभित्र चाहिँ रिमठिमका कुराहरू, संस्कार संस्कृतिका कुराहरू, आर्थिकका कुराहरू, त्यसपछि समुदायका कुराहरू, धर्मको कुराहरू, यति मात्र नभएर योसँग सम्बन्धित जुन परपूर्वका कुराहरू, हाम्रो भाषाका कुराहरू, लैङ्गिकको कुराहरू, समानता र असमानताको कुराहरू पनि छ यहाँ। हो, यो फिल्मले भन्न खोजेको कुराहरू पछि हेरेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ, त्यो छुट्टै कुरा हो। तर तामाङको फिल्म हेर्ने किन भन्ने कुरा हो। तामाङ हुनुमा गर्व छ, हामीले त्यतिकै भनेको होइन, किनकि हाम्रो संस्कृति नै एकदमै राम्रो छ नि त, संस्कृति धेरै राम्रो छ। तामाङले बोकेको मूल नारा के हो? तामाङ नेपालको जगतमा अहिले तामाङको स्तर कहाँ छ? तामाङ समुदाय भएन भने के हुन्छ? तामाङ समुदाय वास्तवमा गगनचुम्बी छ। तामाङको समुदाय र तामाङको इतिहास र रीतिरिवाज र तामाङसँग समेटिएका बाजा धुनहरू डम्फुदेखि टुङ्नादेखि लिएर सबै प्रयोग भएको छ। यो तपाईँले देख्नुभयो, दुईटा गीत देख्नुभयो, यहाँनिर दुईजना लभ गरेको देख्नुभयो होला। यति मात्र नभएर योसँग सम्बन्धित अन्य हामीसँग भित्र गीतहरू, डम्फु बजेका गीतहरू छन्, डम्फुको तालमा नाचेका गीतहरू छन्, टुङ्नाको धुनमा नाचेका गीतहरू छन्, जुनमा चाहिँ तामाङको पहिचान, तामाङको संस्कार संस्कृति सबै झल्किएको छ। त्यो चाहिँ हामीले अहिले नै नदेखाउँ है। हाम्रो आदरणीय निमा लामा तामाङ मेरो आदरणीय दाइ हुनुहुन्छ, उहाँले चाहिँ अहिले त्यो गीत चाहिँ नदेखाउँ, त्यो पछि उहाँहरूलाई सरप्राइज, सबैलाई चाहिँ सरप्राइज चाहिँ दिउँ।
अहिले देशकै हिरो चाहिँ एउटा सबैले बुझेको कुलमान घिसिङ, उहाँ चाहिँ देशकै हिरो हो, उहाँ पनि तामाङ समुदाय अन्तर्गतै पर्नुहुन्छ होला।
हजुर हजुर,
अब तपाईँहरूले भविष्यमा कुलमान घिसिङले यदि इच्छुक हुनुहुन्छ अथवा तपाईँहरूले गएर कुरा गरेर उहाँलाई मनाउन सक्नुभयो भने उहाँलाई लिएर फिल्म बनाउन उहाँले हुन्छ भन्नुभयो भने तपाईँहरूले बनाउनु त्यस्तो केही सोच छ कि छैन?
यो त सौभाग्यको कुरा हो। त्यो बेलामा सौभाग्य ठान्नेछौँ कि उहाँ जस्तो व्यक्तिले हामीलाई चाहिँ तामाङ समुदाय र तामाङ समाजको लागि उत्थान र उजागर गर्नको लागि मेरो पनि चाहिँ केही हदसम्म सहयोग गर्न सक्छ है भन्नुभयो भने त्यो हाम्रो लागि शिरोपार हुनेछ, सधैँ पनि राम्रो हुनेछ। त्यो एकदमै हामी चाहिँ फुल्ली एकदमै उहाँप्रति सधैँ सधैँ नमन गर्दछौँ।
हाम्रो तर्फबाट चाहिँ तपाईँहरूले यत्रो तामाङ समुदायको लागि एउटा पुनर्जागरण उत्थानको लागि आफ्नो संस्कृति जोगाउनको लागि यति धेरै गरिरहनु भएको छ भने एउटा देशकै नायक साबित भएको तामाङकै छोरोलाई लिएर पनि एउटा कुनै प्रोजेक्ट गर्नुहोला भन्ने हामी पत्रकार अथवा सिङ्गो समाजको चाहिँ एउटा तपाईँहरूलाई चाहिँ निवेदन हो।
यो प्रश्नप्रति चाहिँ तपाईँलाई धेरै धन्यवाद। अघिसम्म हामीले कसैले सोचेको पनि थिएनौँ कि यस्तो कुरा आउँछ भनेर, यो कुरा चाहिँ किन आएन भनेर क्या। तर तपाईँले गैर तामाङ भएर पनि सोध्नुभयो, यो राख्नुभयो। अझ आजैदेखि हामीले डायरीमा यो लेख्नेछौँ कि उहाँलाई चाहिँ यो प्रस्ताव राख्नुपर्छ है। अब उहाँलाई चाहिँ यो प्रस्ताव लगेर हामीले सुनाउनेछौँ, भन्छौँ। अझ अगाडि तामाङ समाज र तामाङ रिमठिम संस्कार तामाङको चाहिँ उत्थानको लागि के के गर्नुपर्छ। वास्तवमा देश त उज्यालो भयो तर तामाङ उज्यालो हुन अझै बाँकी छ।
तर देश उज्यालो पनि तामाङकै छोराले गर्दा भयो।
हो, देश उज्यालो भयो तर तपाईँमा भएको विचार र मनस्थिति अझै उज्यालो भएको छैन। त्यो उज्यालो हुनको लागि उहाँको साथ सपोर्ट चाहिन्छै चाहिँदैन त? चाहिन्छ नि, होइन त? हो नि, हो। हामी देश उज्यालो छ तर हाम्रो विचार अझै उज्यालो भएको छैन, मन उज्यालो भएको छैन। एज अ म तामाङको छोरा भएर तामाङको संस्कार संस्कृतिलाई उत्थान गर्नुपर्छ भन्ने मेरो दायित्व हो। मगरको छोराले म चाहिँ मगरको रूपमा प्रतिनिधित्व गर्छु भन्नु उहाँको कर्तव्य हो। र जुनै पनि समुदायकोहरूलाई हामीले सहयोग र साथ दिन सक्छौँ, हामी उहाँहरूको पछाडि बसेर हस्तेमा होस्ते गर्न सक्छौँ। हामीलाई पनि तपाईँको साथ सहयोग चाहिन्छ, तपाईँले पनि पछाडिबाट हामीलाई ठेल्ने प्रयास गर्नुहोस्, ठेलिदिनुहोस्। त्यति भएपछि राम्रो हुन्छ।
हस्, धन्यवाद सम्पूर्ण तपाईँहरूलाई विचार र संवादको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद छ एकदम। ल धन्यवाद।